Hello student, today we are going to study bond order and the relation of bond order with bond energy, stability, bond length of the diatomic molecules or ions, and paramagnetic and diamagnetic behavior of molecules and ions. Bond order molecular orbital theory, MOT बाट आएको molecular orbital theory र it was given by Hund and Mulliken. र बोन्ड अर्डरलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि bond order is define as number of covalent bond form in the molecules. कुनै पनि मोलिक्युल्समा कति कोभ्यालेन्ट बोन्ड छ त्यसलाई नै हामी के भन्छौँ, बोन्ड अर्डर भन्छौँ। र म्याथमेटिकल्ली हामी चाहिँ म्याथमेटिकली क्यालकुलेट गर्छौँ। Express as half of the difference between the bonding and anti bonding electrons in the molecules. यसलाई कसरी एक्सप्रेस गरिँदो रहेछ भन्दाखेरि half of the difference between bonding and anti bonding electrons. Bonding, number of bonding NB भनेको number of bonding electrons, NA भनेको number of anti bonding electrons. यसको डिफरेन्सलाई टूले डिभाइड गर्यो भने के आउँदो रहेछ त, बोन्ड अर्डर आउँदो रहेछ। र मोलिकुलर अर्बिटल थ्योरी अनुसार चाहिँ हाम्रो मोलिकुलर अर्बिटल डायग्राम भन्छ, जसबाट चाहिँ हामी मोलिकुलर अर्बिटल डायग्रामबाट चाहिँ बोन्ड अर्डर निकाल्न सक्छौँ। तर त्यो हाम्रो ब्याचलर लेभलको लागि मात्र बेस्ट हुन्छ। यहाँनिर हामीलाई छोटो तरिका, सजिलो तरिका कसरी हामी निकाल्न सक्छौँ बोन्ड अर्डर, त्यो हेर्न गइरहेका छौँ। हेर हामीसँग चाहिँ यहाँनिर एउटा टेबल छ र यसमा हामी बोन्ड अर्डर, म्याग्नेटिक बिहेभियर र मोलिक्युल्सहरूको एक्जाम्पलहरू पनि राखेका छौँ र टोटल नम्बर अफ इलेक्ट्रोन्स। र बोन्ड अर्डर निकाल्नको लागि हामीसँग यहाँनिर सजिलो ट्रिक छ, जसबाट हामी 15 देखि 20 सेकेन्डभित्र नै हामी कुनै एउटा क्वेसन सजिलैसँग सल्भ गर्न सक्छौँ। र यो ट्रिक के हो भन्दाखेरि फर्स्ट अफ अल हामीले total number of electron count गर्नु पर्यो। जस्तै यदि हामीसँग total number of electron 14 electron छ, हामी 14बाट स्टार्ट गर्छौँ, हामी जम्मा एउटा मात्रै सम्झिन्छौँ। 14 इलेक्ट्रोन छ टोटल नम्बर अफ इलेक्ट्रोन। जस्तै स्पेसिसहरू भनेको 14 इलेक्ट्रोनको लागि चाहिँ जस्तै N2 nitro N2मा के हुन्छ त, 14वटा इलेक्ट्रोन हुन्छ र यसको लागि बोन्ड अर्डर हुन्छ 3.0। 14को लागि कति हुन्छ, 3.0। र 14 भनेको इभन हो कि अड हो त, इभन। इभनको लागि म्याग्नेटिक बिहेभियर के हुन्छ त, डाइम्याग्नेटिक हुन्छ, डाइम्याग्नेटिक। इभन छ डाइम्याग्नेटिक, इभन छ डाइम्याग्नेटिक, अड छ भने प्याराम्याग्नेटिक। धेरै सजिलो छ। इभन छ डाइम्याग्नेटिक, अड छ भने प्याराम्याग्नेटिक। 14को लागि बोन्ड अर्डर कति रहेछ, 3। अब 14बाट बढ्दै गयो, 14बाट चाहिँ बढ्दै गयो number of electrons, total number of electrons 15 भयो, 16 भयो, 17 भयो, 18 भयो। यसरी इलेक्ट्रोन बढ्दै जाँदाखेरि यहाँनिर बोन्ड अर्डर के हुन्छ भने 0.5ले घट्दै जान्छ, 2.5, 2.0, 1.5 अनि यहाँनिर 1.0, यसरी चाहिँ घट्दै जान्छ। र म्याग्नेटिक बिहेभियर हेर्ने हो भने जस्तै 15वटा टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ 15 छ भने म्याग्नेटिक 15 भनेको के भयो त, अड स्पेसिस भयो, अड नम्बर अफ इलेक्ट्रोन्स भयो, त्यही भएर यो के हुन्छ त, प्याराम्याग्नेटिक, प्याराम्याग्नेटिक। त्यस्तै गरी 16 भनेको इभन भयो, डाइम्याग्नेटिक, डाइम्याग्नेटिक। 17 प्याराम्याग्नेटिक, 18 डाइम्याग्नेटिक, डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक। र हामीले केही स्पेसिसहरू पनि हेर्न सक्छौँ। जस्तै 15 टोटल नम्बर अफ इलेक्ट्रोन्स 15 हुने स्पेसिसहरूमा चाहिँ जस्तै N2- होइन, यहाँनिर 16मा N2 2- अथवा O2 पनि हुन्छ। त्यस्तै गरी 17मा O2-, 18मा O2- 2 स्पेसिसहरू भयो। अब योभन्दा तल हेरौँ, 14भन्दा तल, 14भन्दा तल 13, 12, 11, 10 यहाँसम्म हेरौँ। जस्तै हामीसँग यदि 13वटा इलेक्ट्रोन छ, टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा छ, 13वटा छ भने यसको बोन्ड अर्डर कति हुन्छ भन्दाखेरि यसमा पनि हामी के गर्छौँ त, 0.5 घटाउँछौँ। 14बाट माथि भने 15, 16, 17तिर जाँदा पनि 0.5 हामी घटाउँदै जान्छौँ भने 14भन्दा तल पनि 0.5 हामी घटाउँदै जान्छौँ। 12 इलेक्ट्रोन छ भने 2.0।
11 टोटल नम्बर अफ इलेक्ट्रोन, अब 0.5 घटाउँ 1.5, 10वटा इलेक्ट्रोन छ भने 1.0। यसै गरी 9वटा टोटल नम्बर अफ इलेक्ट्रोन 9 छ भने 0.5 र टोटल नम्बर अफ इलेक्ट्रोन 8 छ भने 0.0 भयो। यसरी हामी मोलिक्युल्सहरूको चाहिँ बोन्ड अर्डर निकाल्न सक्छौँ। र डाइम्याग्नेटिक र प्याराम्याग्नेटिकको लागि त यसलाई हामी लेख्न सक्छौँ 13 को लागि पारा म्याग्नेटिक, 12 को लागि कति भयो त डाइम्याग्नेटिक, त्यसपछि गएर 11 को लागि के भयो, 11 भनेको अड भयो प्याराम्याग्नेटिक, 10 भनेको के भयो त डाइम्याग्नेटिक, 9 भनेको पाराम्याग्नेटिक र 8 को लागि के भयो त डाइम्याग्नेटिक। यसरी चाहिँ हामी बोन्ड अर्डर क्यालकुलेट गर्न सक्छौँ 8 देखि 18 सम्मको लागि। र केही स्पेसिसहरूको एक्जाम्पलहरू हामी यहाँ लिन सक्छौँ, जस्तै सिओ, जस्तै एउटा एक्जाम्पल लियौँ सिओ। सिओ भनेपछि कतिवटा टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ, कार्बनमा 6वटा इलेक्ट्रोन, अक्सिजनमा कतिवटा इलेक्ट्रोन 8वटा इलेक्ट्रोन, 8 + 6 कति भयो त 14। सो 14 को लागि बोन्ड अर्डर कति हुन्छ त, 14 को लागि बोन्ड अर्डर कति हुन्छ 3.0। र के हो त 14 भनेपछि डाइम्याग्नेटिक। त्यस्तै गरी कुनै अर्को आयोन्सहरू लियौँ, O2 plus, जस्तै O2 प्लसको लागि के हुनसक्छ, टोटल नम्बर अफ इलेक्ट्रोन्स अक्सिजनको 8वटा हुन्छ, O2 भनेपछि 8 दुना 16वटा इलेक्ट्रोन भयो 16, अनि एउटा प्लस भनेपछि एउटा इलेक्ट्रोन घटाउनु पऱ्यो, टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो त 15 इलेक्ट्रोन। 15 भनेपछि O2 plus 15 छ भनेको अड छ भनेपछि यो के भयो त पाराम्याग्नेटिक भयो, पाराम्याग्नेटिक। र 15 इलेक्ट्रोन छ भने यसको लागि बोन्ड अर्डर हामी कति लेख्न सक्छौँ त, 15 को लागि बोन्ड अर्डर कति छ त 2.5। 14 को लागि मात्र सम्झिनु पऱ्यो, 14 को लागि सम्झेपछि चाहिँ हामीले 8 देखि 18 सम्म हामी सजिलैसँग याद गर्न सक्छौँ। त्यो हाम्रो ट्रिकमा चाहिँ अलिकति एक्सेप्सन हामी के सम्झिनुपर्छ भन्दाखेरि जस्तै O2 र B2 भनेपछि O2 भनेपछि यसको टोटल नम्बर अफ इलेक्ट्रोन 16 दियो, 16 भनेको चाहिँ E1 भयो, E1 हुँदाखेरि चाहिँ डाइम्याग्नेटिक हुनुपर्ने तर हुँदैन। O2 को लागि के छ त एक्सेप्सन हुन्छ। 16 इलेक्ट्रोन आयो भने डाइम्याग्नेटिक नभइकन 16 इलेक्ट्रोन भनिरहेको छु, 16 इलेक्ट्रोन आयो भने डाइम्याग्नेटिक नभइकन के हुन्छ त्यो प्याराम्याग्नेटिक हुन्छ। र O2 को लागि चाहिँ 2 अनपेयर इलेक्ट्रोन्स प्रेजेन्स हुन्छ, number of unpaired electrons in O2 is 2। त्यस्तै गरी B2 को लागि, B2 भनेको के भयो त बोरोन, बोरोन भनेको 5 एटोमिक नम्बर, 5 इन्टु 2 10 भयो। 10 इलेक्ट्रोन हुँदाखेरि पनि यसले के देखाउँछ त प्याराम्याग्नेटिक बिहेभियर देखाउँछ, तर B2 ले मात्र प्याराम्याग्नेटिक बिहेभियर देखाउँछ। जस्तै 10 इलेक्ट्रोन भएको HF, HF मा पनि कतिवटा इलेक्ट्रोन छ 10वटा छ, हाइड्रोजनमा एउटा भयो, फ्लोरिनमा 9वटा, 1 + 9 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन हुँदाखेरि यसले चाहिँ के गर्छ त डाइम्याग्नेटिक बिहेभियर देखाउँछ। भनेको 10 मा हाम्रो B2 र HF छ भने HF चाहिँ सरी HF छ, HF चाहिँ के भयो त डाइम्याग्नेटिक भयो, यो चाहिँ के भयो त प्याराम्याग्नेटिक भयो 10 इलेक्ट्रोनको लागि। र बोन्ड अर्डरको लागि त हामीले अलरेडी हेरिसक्यौँ। त्यस्तै गरी अर्को एउटा एक्सेप्सन छ CO plus, CO plus छ भने यसको बोन्ड अर्डर के हुन्छ त 3.5 छ। CO प्लसको लागि चाहिँ हाम्रो त्यो जुन हामीले टेबल बनायौँ त्यसको लागि फरक छ, त्यही भएर बोन्ड अर्डरको लागि एउटा एक्सेप्सन CO plus 3.5 छ हैन। त्यसपछि गएर डाइम्याग्नेटिक र प्याराम्याग्नेटिकको लागि चाहिँ हाम्रो 16 र 10 लाई याद गर्नु पऱ्यो र 10 मा पनि HF को चाहिँ के हुन्छ त डाइम्याग्नेटिक बिहेभियर हुन्छ। जस्तै हामीसँग एउटा क्वेसन छ, which of the following has highest bond order. हामीलाई थाहा छ बोन्ड अर्डर सबभन्दा धेरै कसको हुन्छ त 14, टोटल नम्बर अफ 14 इलेक्ट्रोन हुँदाखेरि 3 हुन्छ म्याक्सिमम। र एउटा एक्सेप्सन चाहिँ हामी CO प्लसको कति हुन्छ भनेर लेख्यौँ 3.5 हुन्छ भनेर लेख्यौँ, यहाँ CO plus छैन। र यहाँनिर हेरौँ O2 2 minus, O2 2 minus भनेपछि O2 भनेपछि 16 इलेक्ट्रोन भयो, अनि माइनस 2 भनेपछि दुईवटा इलेक्ट्रोन जोड्नु पऱ्यो, भनेपछि टोटल कतिवटा इलेक्ट्रोन भयो त 18 इलेक्ट्रोन भयो। त्यस्तै गरेर O2 माइनसमा हेरौँ, यसमा टोटल O2मा चाहिँ 16 इलेक्ट्रोन, एउटा माइनस भनेपछि 1 इलेक्ट्रोन एड गर्दाखेरि 17 इलेक्ट्रोन भयो। त्यस्तै गरेर O2 प्लसमा कतिवटा इलेक्ट्रोन छ? O2मा 16 प्लस भनेपछि एउटा इलेक्ट्रोन घटाउनु पऱ्यो, 15 इलेक्ट्रोन। त्यसपछि गएर O2मा कतिवटा इलेक्ट्रोन भयो त? 16 इलेक्ट्रोन। र यो इलेक्ट्रोनहरूमा हामी अब कम्पेयर गर्न सक्छौँ र यसमा डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक पनि हामी छुटाउन सक्छौँ सजिलैसँग। यहाँ 14 इलेक्ट्रोनको लागि सबभन्दा म्याक्सिमम छ। 14बाट 15मा जाँदाखेरि 0.5 घट्छ, 16तिर जाँदाखेरि त घट्दै जान्छ। हामीसँग यहाँ 15, 16, 17, 18 छ। त्यो कारणले गर्दाखेरि 15 इलेक्ट्रोनको लागि चाहिँ सबभन्दा धेरै बोन्ड अर्डर 2.5 हुने भयो। 16को लागि 2, 17को लागि 1.5, 18को लागि 1.0, यसरी जाने भयो। त्यो कारणले गर्दा हाम्रो एन्सर के भयो त? C, O2 plus. Next question छ, which of the following is paramagnetic? O2, N2, O2 minus, H2। यहाँनिर हेरौँ, प्याराम्याग्नेटिक र डाइम्याग्नेटिकलाई एकदम सजिलो छ। अड छ प्याराम्याग्नेटिक, इभन छ डाइम्याग्नेटिक हो। तर एउटा हाम्रो एक्सेप्सन के छ भन्दाखेरि 16 र 10को लागि, 16मा जस्तो नर्मल्ली O2हरू आउँछ, अरू पनि आउँछ यहाँ, होइन? र 10मा चाहिँ B2 र HFमा B2को लागि चाहिँ प्याराम्याग्नेटिक हुन्छ, तर HF चाहिँ के हुन्छ त? डाइम्याग्नेटिक। भनेपछि याद गर्नु पऱ्यो, O2 B2 16को लागि र 10को लागि चाहिँ के हुन्छ त? प्याराम्याग्नेटिक क्लियर। ल, यहाँनिर हेरौँ, अक्सिजनमा कतिवटा इलेक्ट्रोन छ यहाँ? 16 इलेक्ट्रोन हो। यो हाम्रो एक्सेप्सनमा पर्छ O2, यो प्याराम्याग्नेटिक, 16 इलेक्ट्रोन प्याराम्याग्नेटिक, यही हाम्रो एन्सर भइसक्यो। र N2मा पनि हेरौँ, 14 इलेक्ट्रोन्स, यो इभन हो र यो डाइम्याग्नेटिक, यो इभन भएर पनि के छ त? प्याराम्याग्नेटिक छ। O2 minus, O2 16 plus 2 18 electron, H2 भनेको दुईवटा इलेक्ट्रोन भयो। सो सबै के छ त्यहाँनिर? इभन छ। इभनमा पनि 16 इलेक्ट्रोन चाहिँ हाम्रो एक्सेप्सनलमा छ। त्यो कारणले गर्दा हाम्रो एन्सर के भयो त? ए। अर्को next question, which of the species diamagnetic? Diamagnetic निकाल्नु पऱ्यो। डाइम्याग्नेटिकको लागि के छ त हामीसँग? इभन नम्बर अफ इलेक्ट्रोन आउनु पऱ्यो। Total number of electron count गरौँ। O2मा कतिवटा इलेक्ट्रोन? 16, प्लस भनेपछि एउटा इलेक्ट्रोन यसले चाहिँ लस गर्यो, भनेपछि 15 इलेक्ट्रोन भयो। O2मा 16 इलेक्ट्रोन भयो, यो अड भयो, प्याराम्याग्नेटिक। 16 इलेक्ट्रोन O2 भएर पनि यो के भयो त? प्याराम्याग्नेटिक, हाम्रो एक्सेप्सनलमा छ। O2 minus, O2 minus भने 16, एउटा इलेक्ट्रोन जोडेपछि 17, भनेपछि यो पनि के छ त? अड छ। त्यो कारणले गर्दाखेरि यो पनि के भयो त? प्याराम्याग्नेटिक। O2 2 minus भनेपछि O2 भनेपछि 16 प्लस 2 दुईवटा इलेक्ट्रोन जोडेपछि 18 इलेक्ट्रोन भयो। सो 18 इलेक्ट्रोन भनेको के भयो त? इभन नम्बर भयो। त्यो कारणले गर्दाखेरि के भयो त? डाइम्याग्नेटिक। यसरी हामी प्याराम्याग्नेटिक, डाइम्याग्नेटिक छुट्याउन सक्छौँ र अरू कुनै मोलिक्युल्सहरूमा पनि हामी total number of electrons count गरेर छुट्याउन सक्छौँ। नेक्स्ट क्वेसन छ हामीसँग, which of the following has maximum bond energy? यसमध्ये सबभन्दा धेरै बोन्ड इनर्जी कसको छ? बोन्ड इनर्जी कन्सेप्ट हामीले पढेको छैन, त्यही भएर बोन्ड अर्डरबाट हामी बोन्ड इनर्जीको कन्सेप्टलाई यहाँ रिलेट गर्छौँ। के हुन्छ भन्दाखेरि bond order directly proportional to bond energy. Bond order जति धेरै भयो, बोन्ड इनर्जी पनि त्यति नै बढ्दै जान्छ, भनेको डाइरेक्टली प्रोपोर्सनल भयो। त्यही भएर हामीलाई बोन्ड अर्डर थाहा भयो भने बोन्ड इनर्जी हामी छुट्याउन सक्छौँ र स्टेबिलिटी पनि बढ्दै जान्छ। जति धेरै बोन्ड अर्डर भयो, त्यति नै स्टेबिलिटी। त्यही भएर 14 नम्बर अफ इलेक्ट्रोन्स हुँदाखेरि यहाँ यसको बोन्ड अर्डर 3 छ, यसको स्टेबिलिटी हाई हुने भयो अनि यसरी हामी बुझ्न सक्छौँ। र बोन्ड लेन्थसँग चाहिँ के हुन्छ भन्दा बोन्ड अर्डर ठ्याक्कै के हुन्छ? अपोजिट हुन्छ। Higher the bond order, lower will be the bond length. Bond order directly proportional to the bond energy. र बोन्ड अर्डरको आयोनाइजेसन इनर्जीसँग पनि यहाँनिर के छ त? रिलेसन छ, डाइरेक्टली प्रोपोर्सनल। र हामीलाई दिएको डाइएटोमिक मोलिक्युल्सहरू अथवा आयोन्सहरूको चाहिँ हामी बोन्ड अर्डर निकालेर ionization energy, bond length compare गर्न सक्छौँ। र अर्को कुरा के छ भन्दाखेरि if bond order positive or fractional छ, होइन, जस्तै पोजिटिभ आयो, 2 आयो, 3 आयो, 1 आयो, +1, फ्रेक्सनलमा 1/2, 3/2 आयो भने चाहिँ, 3/2 यस्तो आयो भने चाहिँ यो के हुन्छ? यो त्यस्तो टाइपको मोलिक्युल्सहरू के हुन्छ त? स्टेबल हुन्छ, पोजिटिभ अर फ्रेक्सनल आयो भने। त्यस्तै गरेर बोन्ड अर्डर नेगेटिभ आयो भने molecules will unstable. Bond order 0 छ भने मोलिक्युल डज not exist. हामी केही एक्जाम्पल्सहरू पनि हेर्नेछौँ। र यो क्वेसन गरौँ हामी, which of the following has maximum bond energy? So हामीलाई थाहा भयो, bond order directly proportional to bond energy. So यसमा सबभन्दा म्याक्सिमम बोन्ड अर्डर कसको छ, त्यो हेरौँ। अब O2 भनेपछि हामी यहाँनिर 14को लागि कति हुन्छ त बोन्ड अर्डर म्याक्सिमम?
3 छ। अब 15 को लागि 2.5, 16 को लागि 3, 2.0, यसरी हामी जान्छौँ। O2 भने 16 भयो, यो भयो 2.0 भयो। O2 plus भनेपछि 16, एउटा इलेक्ट्रोन घटाउनु पऱ्यो, भनेपछि कतिवटा इलेक्ट्रोन भयो यहाँ? 15 इलेक्ट्रोन भनेपछि कति हुन्छ? 2.5। त्यस्तै गरी O2 minus भनेपछि 16मा एउटा इलेक्ट्रोन जोड्नु पऱ्यो, 17। 17को लागि के हुन्छ त्यहाँ? 1.5 हुन्छ, 0.5 गर्दै गइरहेछ, वान यहाँनिर के हो त? 1.5 भयो। र O2 2 माइनसको लागि 18 भयो, 18मा कति हुन्छ? 1.0, यसको लागि कति भयो त? 1.0। 18 इलेक्ट्रोन छ, यहाँ कति छ त? 17 इलेक्ट्रोन छ। सो यो मध्येमा सबभन्दा म्याक्सिमम् बोन्ड अर्डर कसको छ त? O2 प्लसको, that is 2.5। So यसको बोन्ड इनर्जी के हुने भयो त? म्याक्सिमम् हुने भयो। अब हामीले जम्मा 8देखि माथिको लागि पढ्यौँ, 8देखि 18 20सम्मको लागि त्यो कन्सेप्ट, त्यो जुन हाम्रो ट्रिक छ त्यो चाहिँ एप्लिकेबल हुन्छ। र 8भन्दा तलको लागि चाहिँ हामी एउटा अर्को रुल युज गर्छौँ। हामीलाई थाहा छ बोन्ड अर्डर भनेको bond order equals to 1/2 number of bonding electrons minus number of anti bonding electrons. NB भनेको बोन्डिङ इलेक्ट्रोन्स, एनए भनेको चाहिँ एन्टी बोन्डिङ इलेक्ट्रोन्स हो। र यहाँनिर हामी एउटा रुल युज गर्छौँ, एउटा रुल हामी फलो गर्छौँ, रुल भन्दा नि ट्रिक भनौँ यसलाई, बाबा रुल। बाबा रुलमा के हुन्छ भन्दाखेरि बी भनेको चाहिँ बोन्डिङ, ए भनेको एन्टी बोन्डिङ, यो बी भनेको बोन्डिङ र ए भनेको एन्टी बोन्डिङ। र यो बोन्डिङसँग टोटल दुईवटा इलेक्ट्रोन हटाउँछ, म्याक्सिमम् कतिवटा इलेक्ट्रोन हटाउँछ त? दुईवटा। त्यस्तै गरी एन्टी बोन्डिङसँग दुईवटा, त्यस्तै गरी बोन्डिङसँग दुईवटा, एन्टी बोन्डिङसँग दुईवटा, यसरी इलेक्ट्रोन हटाउँछ। त्यही भएर यो टोटल कतिवटा इलेक्ट्रोनमा 8वटा। भनेपछि हामीसँग 1देखि 8सम्मको इलेक्ट्रोनको लागि चाहिँ यो रुल हामी युज गरेर सहीसँग बोन्ड अर्डर क्यालकुलेट गर्न सक्छौँ र मोलिक्युल्स एक्जिस्ट हुन्छ कि हुन्न भन्ने कुराहरू पनि पत्ता लगाउन सक्छौँ। So bond order equals to 1/2 number of bonding minus number of anti bonding. Bonding चाहिँ यहाँनिर हामी टोटल कति आउँछ जोड्छौँ र नम्बर अफ एन्टी बोन्डिङसँग घटाउँछौँ र त्यसलाई चाहिँ हामी डिभाइड गरिदिन्छौँ। जस्तै एक दुईवटा एक्जाम्पल लेखौँ। जस्तै H2+ हेरौँ। H2+ भनेपछि पहिला टोटल नम्बर अफ इलेक्ट्रोन्स हामी काउन्ट गर्नु पऱ्यो। H2 प्लसमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि हाइड्रोजनमा एउटा इलेक्ट्रोन, H2 भनेपछि दुईवटा इलेक्ट्रोन, प्लस भनेपछि एउटा इलेक्ट्रोन हट्यो, टोटल कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन। र यसको लागि हामी बाबा राखौँ, यहाँ बिए बिए बाबा रुल लगाउँदाखेरि यहाँनिर एउटा इलेक्ट्रोन, फर्स्ट इलेक्ट्रोन त बीमा जाने भयो, यहाँ कतिवटा इलेक्ट्रोन गयो? एउटा, सक्यो electron, finished. So bond order equals to के हुने भयो त? Bond order equals to 1/2 number of bonding electron कतिवटा? एउटा, माइनस एन्टी बोन्डिङमा इलेक्ट्रोनै गएको छैन। सो 1 माइनस 0 1/2 भनेको कति आयो त? 0.5। सो H2 प्लसको बोन्ड अर्डर कति रहेछ त? 0.5। अर्को इक्जाम्पल हेरौँ, जस्तै He2, He2को हेरौँ। He2मा टोटल नम्बर अफ इलेक्ट्रोन्स हेरौँ पहिला। हेलियममा दुईवटा इलेक्ट्रोन हुन्छ, He2 भनेपछि चारवटा इलेक्ट्रोन भयो हो। यसको लागि हामी बाबा रुल लगाउँ। अब बाबा रुल अनुसार पहिला बी यो बोन्डिङमा दुईवटा इलेक्ट्रोन जान्छ, म्याक्सिमम यसले कतिवटा इलेक्ट्रोन हटाउँछ? दुईवटा। अब यहाँनिर अझ दुईवटा इलेक्ट्रोन बाँकी छ, एन्टी बोन्डिङमा कतिवटा हटाउँछ? एन्टी बोन्डिङमा दुईवटा इलेक्ट्रोन हटाउँछ। अनि सक्यो इलेक्ट्रोन, सक्यो। अब हामीले यहाँनिर रुल लगाउनु पऱ्यो। हाम्रो जुन फर्मुला छ bond order equals to 1/2 number of bonding 2 number of anti bonding 2, भनेपछि 2 माइनस 2 कति भयो त? 0, 0 by 2 0। So bond order 0 भयो। सो He2 के भयो त? He2को बोन्ड अर्डर 0 भएपछि He2 does not exist. हामीले अघि पढिसकेका छौँ, if bond order equals to 0 molecule does not exist. So He2 does not exist. हामीले यहाँ क्वेसन पनि हेर्न सक्छौँ, which of the following does not exist, which of the following does not exist? H2 minus, O2 minus, O2 plus, He2। यहाँनिर हामी सबैको बोन्ड अर्डर क्यालकुलेट गर्छौँ र बोन्ड अर्डर जसको 0 आउँछ त्यो एक्जिस्ट हुँदैन। He2को भर्खर निकाल्यौँ, यसको बोन्ड अर्डर 0 आउँछ, it does not exist. Next example हेरौँ यहाँ, जस्तै Be2। अब Be2 भनेपछि यहाँ बेरिलियम भनेको hydrogen, helium, lithium, beryllium. Beryllium भनेको 4, एटोमिक नम्बर 4, इलेक्ट्रोन 4 भयो, 4 2 4 2 जा 8 भयो, 8 भनेपछि टोटल नम्बर अफ इलेक्ट्रोन 8 भयो Be2मा। र हामीले बाबा रुल लगाउनु पऱ्यो, बिए बिए बाबा रुल लगाउँदाखेरि यहाँ के भयो त भन्दाखेरि बीमा इलेक्ट्रोनलाई डिभाइड गर्दै जानु पऱ्यो, दुईवटा इलेक्ट्रोन बी भनेको बन्डिङमा, एन्टी बन्डिङमा दुईवटा इलेक्ट्रोन, दुईवटाभन्दा बढी अटाउँदैन। र अर्को फेरि बन्डिङमा गयो, दुईवटा चार इलेक्ट्रोन सक्यो, दुईवटा इलेक्ट्रोन यहाँ गयो, छवटा भयो र यहाँनिर दुईवटा। भनेपछि बन्डिङमा टोटल कतिवटा इलेक्ट्रोन भयो? चारवटा। एन्टी बन्डिङमा कतिवटा इलेक्ट्रोन भयो? चारवटा। So bond order equals to के भयो त? 1/2, bonding minus anti bonding भनेको टू माइनस टू भनेको कति आयो त? जेरो भयो। भनेपछि BE2 पनि के हुँदैन त? एक्जिस्ट हुँदैन। अर्को नेक्स्ट एक्जाम्पल हेरौँ। यस्तै BE plus, BE प्लसमा कतिवटा इलेक्ट्रोन हुने भयो त? BE2मा चाहिँ, BE2 प्लसमा आठवटा, BE2मा चाहिँ आठवटा इलेक्ट्रोन छ भने BE2 प्लसमा कतिवटा इलेक्ट्रोन हुने भयो? सातवटा। प्लस भनेपछि एउटा इलेक्ट्रोन घट्यो। यसमा बाबा रुल लगाइदिउँ। बीमा दुईवटा इलेक्ट्रोन, एमा दुईवटा इलेक्ट्रोन, चार, यसमा दुईवटा इलेक्ट्रोन, छ, एउटा इलेक्ट्रोन मात्र बाँकी छ भने एन्टिबन्डिङमा एउटा इलेक्ट्रोन गयो। सो यो एन्टिबन्डिङमा टोटल थ्री इलेक्ट्रोन, बन्डिङमा फोर इलेक्ट्रोन। र बोन्ड अर्डर हेरौँ त यसको। Bond order equals to 1/2, bonding four minus antibonding three, four minus three कति भयो? One, 1/2। So bond order कति रहेछ BE2 प्लसको? 1/2, 0.5 रहेछ। र यसबाट हामी एक्जिस्ट हुन्छ कि हुँदैन र कसको बोन्ड अर्डर धेरै छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अर्को यहाँनिर हामीसँग क्वेसन छ, which of the following is paramagnetic and also have a bond order 0.5? Paramagnetic पनि हुनु पर्यो र बोन्ड अर्डर 0.5 पनि हुनु पर्यो। अब पहिला हेरौँ, पहिला प्याराम्याग्नेटिक कुन कुन छ हेरौँ। He2, helium, helium भनेपछि यहाँनिर 2 2 4, 4 इलेक्ट्रोन भयो। फोर इलेक्ट्रोन भनेपछि इभन नम्बर अफ इलेक्ट्रोन्स, यो प्याराम्याग्नेटिक होइन, यो के हुन्छ? डाइम्याग्नेटिक भयो। N2 भनेको 14, 14 इलेक्ट्रोन र यसको डाइम्याग्नेटिक हुने भयो, इभन भयो। र यसको बोन्ड अर्डर हामीलाई थाहा छ, 14को मात्र याद गर्छौँ, that is 3.0। 14 याद भएपछि हामीलाई अरू सबै आउँछ, हामीले अगाडि ट्रिक पढिसकेका छौँ। र O2मा हेरौँ, O2 भनेपछि 16 इलेक्ट्रोन्स। O2 के छ त? एक्सेप्सनल छ। 16 इलेक्ट्रोनको लागि चाहिँ के हुन्छ भन्दाखेरि प्याराम्याग्नेटिक बिहेभियर देखाउँछ, हामीले अगाडि पढिसकेका छौँ। अब यो प्याराम्याग्नेटिक छ र यसको बोन्ड अर्डर 0.5 छ कि छैन त्यो पनि हेर्छौँ। पहिला यता हेरौँ, डीमा H2 plus, H2 प्लसमा हाइड्रोजनमा दुईवटा इलेक्ट्रोन र प्लस भनेपछि एउटा इलेक्ट्रोन हटायो, हाइड्रोजनमा एउटा इलेक्ट्रोन, H2 भएपछि दुईवटा भयो र एउटा प्लस भनेपछि एउटा इलेक्ट्रोन निकाल्यो, वान इलेक्ट्रोन्स। यो पनि के भयो त? प्याराम्याग्नेटिक भयो र यो पनि के भयो त? प्याराम्याग्नेटिक भयो। तर यो दुईवटा प्याराम्याग्नेटिकमा 0.5 बोन्ड अर्डर कसको आउँछ त्यो हामीले चाहिँ क्यालकुलेट गर्नु पऱ्यो यहाँनिर। जस्तै O2 हामीलाई थाहा छ 16 नम्बर छ, 14को लागि 3 थियो, 15को लागि कति हुन्छ त? 2.5, भनेपछि 16को लागि कति भयो त? 2.0। सो 16को लागि बोन्ड अर्डर कति हो त? 2.0। हामी किनकि 14को हामीलाई याद छ, 14 भने 3, 14 याद भएपछि सबै आउँछ। 15को 2.5, 16को 2.0। अब H2 प्लसको के हुने भयो त? 0.5 बोन्ड अर्डर आउने भयो। सो हाम्रो एन्सर के हुने भयो त? H2+ हुने भयो। अथवा हामीले निकाल्न पनि सक्छौँ, बाबा रुल लगाउने, 8भन्दा कम इलेक्ट्रोनको लागि चाहिँ बाबा रुल लगाउन सक्छौँ। र बिएबिए बाबामा के हुन्छ त? यहाँनिर एउटा इलेक्ट्रोन आउँछ र 1/2 bonding 1 minus antibonding 0 गरेर 1/2 0.5 हामी निकाल्न सक्छौँ। यो चाहिँ भयो हाम्रो बोन्ड अर्डर र बोन्ड अर्डर निकाल्ने ट्रिक 1देखि 18 20सम्मको लागि र हामीलाई यो इन्ट्रान्स प्रिपरेसनको लागि यो सफिसियन्ट हुन्छ। र बोन्ड अर्डरको relation with bond energy, bond length र हामीलाई कुनै क्वेसनले सोध्न सक्छ which of the following has high bond length, र त्यसमा हामी के हाई बोन्ड लेन्थ छ भने त्यसमा चाहिँ हामीले बोन्ड अर्डर सबभन्दा कम हेर्नु पऱ्यो। बोन्ड अर्डर कम छ भने चाहिँ त्यसको बोन्ड लेन्थ के हुन्छ त? धेरै हुन्छ, किनकि bond order inversely proportional to the bond length है। यो रिलेसनलाई याद गऱ्यो भने, यो रिलेसनलाई हामीले याद गऱ्यो भने चाहिँ यो बोन्ड लेन्थ हामी पढिरहनु पर्दैन। हामीले बोन्ड अर्डर थाहा भइसकेपछि यो बोन्ड लेन्थ हामीले सजिलैसँग निकाल्न सक्छौँ। बोन्ड इनर्जी स्टेबिलिटीको कुरा, जस्तै हामीलाई कुनै क्वेसन सोध्न सक्छ, which of the following is more stable। जस्तै यही क्वेसनमा पनि which of the following is more stable भन्थ्यो, मोर स्टेबल कुन छ भन्थ्यो। मोर स्टेबल हुनको लागि बोन्ड इनर्जी के हुनु पऱ्यो? Bond order, sorry, bond order के हुनु पऱ्यो? धेरै हुनु पऱ्यो, मोर हुनु पऱ्यो। यसको लागि जेरो छ, यो त स्टेबल हुने कुरै भएन। O2 प्लसमा हेर्ने भने 15वटा इलेक्ट्रोन भयो, O2 माइनसमा हेर्ने भने 17वटा इलेक्ट्रोन भयो होइन। यसमा हेर्ने H2 माइनसमा हेर्ने भने एउटा इलेक्ट्रोन हुने भयो र एउटा इलेक्ट्रोनको लागि बोन्ड अर्डर 0.5 हुन्छ, 1/2 भर्खर गऱ्यौँ, सरी यसमा तिनवटा इलेक्ट्रोन हुन्छ। तिनवटा इलेक्ट्रोनको लागि चाहिँ बोन्ड अर्डर 1/2 हुन्छ, हामीले निकाल्न सक्छौँ बाबा रुल अनुसार। O2 minus भनेपछि 14को लागि 3 छ, 15को लागि 2.5 छ, 15को लागि 2.5, यसको लागि 2.5 आउने भयो। 16को लागि अझ घट्ने भयो, 17को लागि अझ घट्ने भयो। भनेपछि सबभन्दा धेरै बोन्ड अर्डर O2 प्लसको छ भने यो मध्येमा सबभन्दा मोर स्टेबल नै के हुने भयो त? O2+ हुने भयो। यसरी हामी स्टेबिलिटी पनि हेर्न सक्छौँ मोलिक्युल्सहरूको, डायटोमिक मोलिक्युल्सहरूको अथवा आयोन्सहरूको हेर्न सक्छौँ।